दिनँ मैले, एकदम राम्रो खुसुक कसैलाई नदेखाऊ है, हुन्न। म यता लगेर खुसुक्क तिमीलाई हातमा राखिदिन्छु है।
ल मानिहाल्छु नि। के हो तिम्रो नाम? गीता के? म प्रदीप अरे। दुई भएन, अब दाइलाई कतिमा जुत्ता दिने?
है है।
अनि तिम्रो छोरी के हो?
ल छ कि यहाँ समाउ त,
40।
गन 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 नभए भएन भन।
गन न समाउ, समाउ त। छ कि मैले दिन्छु तिमीलाई, तिमी हेर न, समाउ न।
पहिला हेर न, विश्वास गरेर हेर ल, हेर।
ल अब ल
बोल्नै परेन ल।
नै नै त्यस्तो त हुन्न भाइ।
पैसा लिएर नाइ भन्नु त कहाँ आफ्नै।
सुन्यौ, त्यस्तो गर्नुहुन्न नि त, भइहाल्यो नि। तिमी त एउटी साली छौ के गर्ने, एउटी सालीलाई चित्त बुझाउनु पऱ्यो
तिमी त चालिसे हो है, तिमी
अनि
के।
तिमी चालिसे हो है।
अब मूल्य त जति दिए पनि भिनाजुले सालीलाई दिने हो, भिनाजुले दिएको सालीले छोप्ने हो, त्यो सधैँभरि छोप्ने हो होइन?
भेनाकी साली हौ के कान्छी तिमी अब है।
भिनाजुले त सधैँभरि दिने हो नि।
यसो कहिलेकाहीँ आजै मात्रै हो भन्ने भए त हो।
आज त यो के हो भन्दाखेरि अब यस्तो छ, यो त 50,000 दिए पनि त कहाँ हुन्छ त नि, जम्मा 50,000को त होइनौँ नि हामी, होइन? जुत्ता त यत्तिकै आफ्नो भिनाजुको जुत्ता दिए पनि हुन्थ्यो। भिनाजुले त सालीलाई त जिन्दगीभरि गर्ने हो नि त। अब दिदी जो तिमीले सुम्पेर पठायो, जब भिनाजुको दुईवटा जुत्ता पनि तिमीले यतिमा हुन्न उतिमा हुन्न बार्गेन गर्नु सक्छ, कतिमा पर्छ तिमीले?
ल ल ल ल समाउ ल। अब ल एउटा सालीलाई चित्त, अब यो चित्त बुझाउ, समाउ त, समाउ न मैले भने तिमीलाई। ल अब ल छिटो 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 जुत्ता ल्याएर देऊ ल, अब भएछ त्यो।
पहिला हेर न, त्यहाँ धेरै छ, झोक्कियो
ल खुस भएर ल जाऊ ल्याएर देऊ जुत्ता, ल
ल ल जाऊ।
भयो,
जाऊ उठ उठ
कति भयो त्यहाँ टोटलको? कति भयो?
यहाँ त धेरै भइसक्यो।
7 भन्नु 7 भन्ने एउटै होइन र? 10मा पढ्छु भन्ने 7000 भन्ने।
अनि ल भयो त।
नानी, जाऊ जुत्ता ल्याइदेऊ ल, भयो छोड। यो त झन् रमाइलो भन्ने चिज हो कि। ल छिटो जाऊ ल्याएर छोडिदेऊ
ल अलिअलि टाङ्टीलाई नि रहेछ, घुस रहेछ जस्तो
यता।
अलिकति घुस रहेछ,
छ। ल यहाँ बाँड्ने सल्लाह त छैन नि।
3000 घुस रहेछ त्यहाँ।
ए त्यसो भए त गाह्रो रहेछ।
हामीले त तान्दैन, बिहाइ पनि लान्न।
ए म
अहिले सरकार मात्रै हो कि भने त सबै
कान्छी भएन, चित्त बुझाऊ है,
ल भइहाल्यो
जनता होइन हो घुस त
खुसी
नि दिदी,
खाने त।
हुन पर्छ। ल छिटो, मैले तिमीलाई झन् दुईवटा ल जुत्ता ल्याएर दिएर छोड्नु फेरि।
जाऊ अनि अनि
उठ उठ उठ, ल जाऊ जुत्ता लिएर जाऊ, खुसी हुन पर्छ।
ल जाऊ जुत्ता ल्याएर।
हेर न त्यहाँ
हजुरले कति दिनुभएको? कति दिनुभएको?
1000 दिनु भइहाल्यो।
हजुर
ल भेना, ल कान्छ भेना, ल पकाइदियो, ल कान्छ भेना दिदी नानीले ल ल ल अब खुसी भयो नै।
कान्छ भिनाजु कान्छ भिनाजुकै हात बल ल। अब चाहिँ मान्छे नि बल्ल
अब त खुरुक्क गएर ल्याइदिइहाल्छु नि।
नानी
10 पुऱ्याउ भन्थ्यो,
ताली बजाउ छिटो।
त्यो भन्दा नि हुन्छ भने त अर्को किन्छौँ बरु, अर्को जुत्ता किन्छौँ जान्छौँ।
10 भयो के अब त नगर्नु है तपाईँहरूले, हुन्न अब।
अर्को लाउनु,
अर्को किनेर लग्नु।
नयाँ किनौँ ल।
नानी समाउ 10,000 रुपियाँ खुरुक्क अब त्यहाँ
कति हो र खासिने भनेको? कति हो र?
हुन्छ, अब हुन्न सक्छ। 5,000बाट 10,000 गइसक्यो, छिटो समाउ अब।
कति छ त्यहाँ भाइ? अर्यालजी, अर्यालजी कति छ?
जाउ ल्याइदेऊ क्या, जाऊ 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 ल्याइदेऊ क्या।
जाऊ चप्पल ल्याएर समाउ, जाऊ उठ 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 ल उठ।
केही फाइदा छ धेरै कुरा सुनेर? तिमीले भने 10,000 दिए 10,000
कति छ र अर्यालजी?
अनि अब अरूको कुरा सुन्ने होइन है।
15 20 भन्ने गर्दा हुन्छ।
ल जाऊ।
जाऊ न, जाऊ बरु, जाऊ पहिला जुत्ता ल्याएर जाऊ, जाऊ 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 जाऊ
अरूले जे पनि भन्छ नानी उठ, उठ, आऊ जुत्ता उठ, कुरा नसुन गर, समाउ सुन्यौ आन्टी दिदीका कुरा सुन्ने, तिमीलाई गरेको। ल छिटो भेना तिम्रो दिदीको नानी उठ जाऊ, उठ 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 उठ, तपाईँहरू नगराउनु न,
जाऊ, ल जाऊ, पानी ल्याउने तिम्रो, ल जाऊ।
कहाँ
जबरजस्ती नगर्नु त। हामीले सालीको चित्त बुझाएका हौँ के, तपाईँहरूले अब त नगराउनु त, नबोल्नु
बोलेकै छैन, कसरी चित्त बुझाउनु?
खै 10 पुऱ्याउ भने हो।
त्यही त भनेको हो हो हो, यतै यही भन्नु त 10 पुऱ्याइन्छ।
ल हेर, 10 पुऱ्याउने
बाहिर बस्दै सपोर्ट थियो अहिले
पाँच थपिदिएपछि कुरा भ्याइयो अरे।
5 त थपिसक्यो त।
है, थपिसक्यो त्यो
कि 10 थपौँ भनौँ, होइन कि 10 थपौँ भनौँ कि 15 भनौँ, 5 त थपिसक्यो, 5 थपिसक्यो।
थपेपछि चाहिन्छ ओके भयो। अरू
जाऊ बहिनी लिएर आऊ।
होइन कि सक्दैन।
10,000 दियो के, 5बाट चाहिँ 10,000 दिइसक्यो।
आजै हो भोलि
होइन, 5 10 दिइसकेँ कि मैले त्यो 10 दिनलाई चाहिँ त्यति गराएको त, हामीले त्यो 10 दिनलाई त्यति गराएको हो, त्यही भएर त भने हो त।
आफ्नी सालीलाई त भोलि पनि दिन्छ नि, के
आन्सारले त भोलि दिनु पर्दैन र।
भोलिको कुरा त भोलि हुन्छ नि त। अनि भोलि जे गरे गर्नु।
होइन त्यो त
अन्त जान्न के रे?
हाम्रो कुरा झन् मिलाउँदैन यहाँ।
हजुर अब सिँगै भाउजू लिएर जाँदैछौँ होइन, भाउजू त हामीले लिइसक्यो नि त।
अन्त त आमाहरू जुत्ता माग्न जुत्ता उसमा त आउनु पनि छैन।
यहाँको आमा फेरि कुरै बुझ्न गाह्रो भयो।
अब
आमाले सिकाउनु पर्यो नि।
हजुर त्यस्तो पहिले सिकाएर पठायो भने त 5 दिँदा 10 दिनुहोस् भने 10 दिए 15 भन्नुहोस्
यिनलाई गर्मी भयो, यिनलाई गर्मी भयो, पङ्खा लगाइदिनु त।
अनि के गरेर कति सजिलो रहेछ
त्यो टोपीले हम्किदिनु त, खादाले हम्किदिनु त, हम्किदिनु न, हम्किदिनु, हम्किदिनु।
ल ल हम्किदिनु त
होइन पहिला हजुर हम्किनु कि हजुर हम्किनु।
त्यही पैसाले हम्किदिनु हुन्छ।
दुइटै ल।
त्यो एक दिनको स्यालेरी पनि आएन कोरियाको।
भर्खरै नाच्छ
कोरियाको एक दिनको स्यालेरी पनि आएन।
कोरियाको एक दिनको सेलरी कति हो र भन्नुहोस् त, तपाईँलाई थाहा रहेछ।
भने ठिक हो। उसले त भिनाजुबाट कोरियाको धेरै दिनको स्यालेरी ल्याउने हो नि पछि।
20 भन क्या
अहिले यति भएन उति भएन भनेर यो त के हो?
अझै
कतिमा 25% डिस्काउन्ट गर्नु हो तपाईँले? दिपा दिदीलाई कतिमा डिस्काउन्ट गर्नु?
दिपा दिदीलाई
डिस्काउन्ट त हुन्न नि, दिदी हो मेरो त, म अरिहालौँ दाइलाई लिन आए पनि होइन दिदी पर्छ बहिनी पर्छ।
मान्छेमा डिस्काउन्ट भने होइन नि।
हो जुत्ता पनि त्यही त हो नि, 5 भने 10 पुर्यो त, हामीले 100% बढाएर दिएछौँ।
अनि डबल दिँदा त
अनि यो त चलेको चलन मात्रै गर्नु खोजेको। 15 पैसा तपाईँले 17 भन्नु होला अनि 17.5 भन्नु होला।
आयो अझै।
ल जाऊ लिएर आऊ। है हजुर है।
जानुस् जानुस्, जुत्ता किन्न जानुस्, जुत्ता किन्न जानुस्।
कहाँ पाइन्छ जुत्ता पसल?
पैसा लगाएर जुत्ता किन्ने
कहाँ जुत्ता पसल कहाँ छ?
जुत्ता पसलमा बाँसगढी चौकमा।
ल हिँड्नु देखाउन
जाम हामी, जाम जुत्ता किन्न जाँदा हुन्छ।
ससुरालीनिर
फेरि पछि त हुन्छ कि पछि
होइन, लाज लाग्दैन भने जानुस्।
हो?
ससुरालीनिरै जानुपर्छ जुत्ता किन्न।
पछि भिनाजुले 5 होइन, तिमीले तिम्रो भिनाजुसित 50 माग न।
रमाइलो कहाँ
अहिले त नदिने हो
पछिको कुरा त दिल्लान् के माग्ने
दिन्छन् जति भन्यो त्यति
दिन्न, नदिने फेला परेर अब हेर्नुहोस् दिन्छन् कि दिन्नन्।
सरोकार भएन नि,
हो
अहिलेसम्म नदिने
मान्छेसँग होइन यो जुत्ता। यो मान्छेसँग होइन, मान्छे त के थाहा पछि जे पनि दिन्छन् नि भेनाजुले त।
है खै खै है हेरौँ त खै।
तपाईँ लाइनमा आउनु भएको छैन।
सालीले कहाँ लग्यो भने सालीले त्यहाँ
यो यसो गरौँ त, यो अरू मान्छेले यस्तो यो नबोकौँ त, यो झन् पैसा झन्। अब दिन्छु भने भन।
यता यहाँ उहाँ दिदीसित कुरा गरेर कि उहाँसित, उहाँ उहाँ हो कि मेन दिदी,
दिदी दिदी हो र हजुर साली हो?
हो उहाँलाई चाहिएन पैसा,
साली हो भने ल
उहाँसित कुरा गरेर के, उहाँसित कुरा गरेर के।
होइन, मलाई चाहिएकै चाहिएको यहाँलाई।
सालीलाई चाहिएको हामीले सालीलाई खुसी बनाएछौँ त।
यता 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 हजार दिनु त, यता गइहाल्नुहुन्छ।
पैसा यता दिनु, 1000 दिनु
तिमीलाई सुन्यौ नि, सुन्यौ तिमीलाई मैले 5000बाट 10,000 दिएँ।
भाउजू बोल्ने होइन नि त, सालीले माने
अब खुरुको जुत्ता कसैको कुरा नसुनेर जुत्ता लिएर आउँछौ।
पैसा यता
ल ल जाऊ, अब उठ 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 उठ, अब नअड्काउला त उठ
आऊ कान्छु आऊ।
जाऊ नगर्ने जाऊ, जाऊ नगर्ने जाऊ।
उठिहाल उठा के उठा, अब चाहिँ उठा के उठा उठा के
कहाँ भित्र गएर गर्नु न भिनाले।
हामीले जान्छौँ भन्छ।
ल भाइ यो टुङ्गो जुत्ता आयो, एउटा सिद्धि
उठा ल
ताली सबैले ताली मार, ताली ताली ताली, सबले ताली मारौँ त
अब ढोका लाएर बस्नु है।
15 पुऱ्याइदिएको होइन र?
खै ल्याउनु पर्यो नि जुत्ता त।
ल्याएर भिनाले दिनु पर्यो नि, खुट्टा लगाएर
खै
ल्याएर दिन्छु कि अब यता।
खै जुत्ता, खै जुत्ता।
जाउँ न भित्र, मैले पनि त के थाहा छ र धेरै